छ, नयाँ राम्रो नेता चुन्नुपर्ने छ। अब नराम्रोले यो देशै सके, खाडी क्षेत्रमा गए सबै।
सबै
अब अहिले यहाँ एउटा कोही मऱ्यो भने बुढा बनाएर छैन मलामी जाने, अनि यस्तो स्थिति छ।
छैन नि।
अब नेपालमा बिगारेकै छ।
गर्दाखेरि 21 गते चुनाव आउनु मात्र 3 दिन बाँकी छ। अब के आकलन गरिरहनु भएको छ, कस्तो छ माहौल यहाँको?
अब यो यस्तो छ, अहिले अब यही अब भन्ने भन्दा पनि सबै मतदाताहरू सिमराको चाहिँ मतदाताहरूले माइन्ड सेट गरेको जस्तो बुझिन्छ। केही पर्सेन्टेज भोटहरू चाहिँ अहिले माइन्ड भनौँ यहाँ दिने भनेर भइसकेको जस्तो लाग्दैन, नभए मोटामोटी अब यहाँ दिने भन्ने ठाउँमा पुगिसकेको छ। यो अलि सचेत मतदाता भएको क्षेत्र हो।
त्यहीँको जन्म हो, त्यही भएर चाहिँ इन्डियाबाट फर्केर आएको म।
ए पहिला इन्डियामा
उतै बस्नुपर्ने रहेछ, यता आएर बेकारमा चाहिँ महँगाइमा पऱ्यो यार।
हो, इन्डिया बस्नुपर्ने रहेछ
इन्डियाको गभर्मेन्ट फेसिलिटी खाने मान्छेले यहाँ के पाउँछ र यार?
है।
बेकारमा चाहिँ दिनकै चन्दा उठाउँछ है, बिमारी भयो चन्दा आउटो रिजर्भ गरेर आउँछ, कहिले पूजा आजा छ अरे आउँछ, कहिले भाषण छ अरे आउँछ, कहिले ड्रामाबाजी आउँछ। के छ यहाँ यार?
तपाईँ भने
फेसिलिटी के छ हामीसँग?
अब अहिले हेर्नुहोस्, अहिले केही भन्न सकिँदैन। मूल्याङ्कन सबको आफ्नो ठाउँमा ठिकै छ, जनताको मत हो। जनताले मत हालिसकेपछि मात्र परिणाम आएपछि त्यसको चाहिँ ऊ देख्न सकिन्छ कि को विजयी भएको छ, को पराजयी भएको छ।
अलिअलि लक्षण केही देख्नु भएको छ यो माहौल हेर्दा तपाईँले यहाँको?
माहौल हेर्दा कस्तो छ कि पहिलादेखि नै अब घन्टीको पनि माहौल छ, काङ्ग्रेसको पनि माहौल छ, एमालेको पनि छ, सबको आफ्नो ठाउँमा एकदम ठिक छ।
अहिले जे भए पनि नेपालमा काङ्ग्रेसै बढी आउँछ,
भनेपछि तपाईँको विचारमा काङ्ग्रेस पार्टी आउँछ
काङ्ग्रेसै बढी आउँछ। किन भन्दा त्यस्तै माहौल छ अहिले। उनीहरू सब धनी ऊ हुन्, अब भित्रभित्र उनीहरू थैली पनि भित्र हालेर
भनेपछि पुरानै पार्टी सत्तामा आउने भयो फेरि
आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
आउँछ जस्तो लाग्छ।
एमालेको करिब करिब एमाले सेकेन्डमा आउँछ कि
पहिलो भनेपछि तपाईँको विचारमा पहिलो काङ्ग्रेस, दोस्रो
एमाले आउँछ कि भन्ने शङ्का लाग्छ मलाई चाहिँ।
एमाले, हजुर हजुर, तेस्रो
तेस्रो अब हेरौँ न, अब घन्टी पनि बल गर्दैछ।
भनेपछि तेस्रो घन्टी, चौथो
चौथोमा अब के कस्तो माहौल हुन्छ।
माओवादी अथवा कम्युनिस्ट,
माओवादी पनि कम्युनिस्टको माओवादीमा पनि अब यिनीहरू अब करिब करिब अलिकति घुम्छ के एमालेतिर जाला कि जस्तो लाग्छ मलाई।
कस्तो चलिरहेको छ?
चुनावी माहौल त अब देशैभरि जुन हावा चलिरहेछ, हावाको अनुसार अहिले चल्छ। अहिले जनताले हेर्नुपर्ने पनि त्यही छ। जुन माहौल छ त्यसलाई एकचोटि हेरिदियो भने अरू अन्य पार्टीलाई धेरैचोटि हेरियो, धेरै पटक हेरियो। यसपालि यो नयाँ जुन हावा चलेको छ त्यसलाई हेरौँ। अब भोलि भएन भने त
हावा भन्नाले कुनलाई अलिक खुलेर बताइदिनु न।
खुलेर भन्नुपर्दा त सबैलाई थाहा भएकै कुरो हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा जहाँ तहीँ छ, देशैभरि माहौल छ, क्रेज छ, देश विदेशसम्म विदेशका भएका युवाहरू, नेपाली युवाहरू पनि फर्केर आइरहेछन् कि यो पार्टीलाई चाहिँ यसपालि हेरौँ गरौँ भनेर होइन गरिरहेछन्।
आइरहेको छन् सुटकेसमा फोटो टाँसेर होइन
इन्डियन हिरोहरूले पनि प्रचार गरिरहेछन् होइन, बालेन बालेन भनिरहेछन्।
गरिरहेछन् भनिरहेछन्।
एकचोटि हेरौँ न त नयाँलाई, सधैँ पुरानोलाई हेरियो, एकचोटि नयाँलाई हेरिदिउँ। भोलि भएन गरेन भने त आफै त्यो साइड लगाइहाल्छन् होइन।
त के को कुन कुन पार्टीको हुन्छ यहाँ?
यी दुइटै एमाले र काङ्ग्रेसै हुन्छ।
एमालेको हुन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी
स्वतन्त्र पार्टी भने अब त्यो थाप्नै हो, त्यसले खास आउँदैन, त्यो छैन।
यो सिमरामा त्यति छैन।
अहिले गाछीकै राम्रो छ भन्छन् सबै।
जनताको दुख पीडा भनेको साना साना निकायहरूमा अहिले यति भ्रष्टाचारी भइरहेछ। हामी दिनहुँ एउटा कुनै निकायमा काम गराउन जाँदाखेरि, एउटा सानो निवेदन लिएर जाँदाखेरि त्यहाँ पनि हेरेर अटेर गरिदिरहेछन्, यो मिलेन त्यो मिलेन, यो गरेर ल्याउनुहोस्। त्यही कामलाई पैसा दियो भने 200 3 दियो भने खुरुक्क भइहाल्छ। हजुरको सामाजिक सञ्जालमा पनि यस्ता यस्ता कुराहरू आइरहेछ। तपाईँको वीरगन्जकै घटना ल्याउँ न, मालपोतको घटना ल्याउँ, नगरपालिकाको घटना ल्याउँ, यिनीहरूको एउटा चाहिँ पैसा लुट गर्ने एउटा आखडा अड्डा भइसकेको छ। कति पनि पीडित त्यहाँका सेवाग्राहीहरू पीडित छ। दिनहुँ यस्ता यस्ता सामाजिक सञ्जालमा आइरहेको छ। सब मतलब जनता जनार्दन हेरिरहेछ यो कुराहरू। तर यो देशमा
भनेपछि नेपालभरि कहीँ पनि छोडेन है भ्रष्टाचारले,
नेपालमा कोही पनि भ्रष्टाचारले छोडेको छैन। म यसको अन्त हुनु पर्यो।
यो अन्त्य हुनु पर्यो।
अब अन्त हुनलाई यसको लागि राम्रो कुनै अब नयाँ चाहिँ अनुहार आउनु पर्यो।
भनेपछि यो सिमरामा नि राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष चर्चा छ।
सिमरामा एकदम 100% एकदम एकलौटी रूपमा आउँछ र हाई हाई भएर विजय हुन्छ।
भनेपछि कम्युनिस्ट पार्टीको के छ त माहौल यहाँ?
हाम्रो राम्रै छ, प्रतिस्पर्धामा छौँ। अब अहिले ठ्याक्कै मैले जितेँ भन्ने कुरो अहिले भन्दा अतिशयोक्ति हुन्छ।
अघि मैले यहाँ बुढापाकाहरूसँग कुराकानी गरिरहँदा त यहाँ त नेपाल कम्युनिस्ट पार्टीलाई चौथोमा राखिदियो त।
होइन, उहाँ कोहीले चौथो भन्छन्, कोहीले चाहिँ फर्स्टै पनि भन्लान् होइन। यो मतदाताको कुरा भयो है, तर हामी प्रतिस्पर्धामा छौँ।
21 गते चुनाव 3 दिन बाँकी छ।
ठिकै छ, दुनियाँ चाहिँ आइरहन्छ। अब ठिक छ ल दिन्छु भन्थ्यो, अब दिने अब केही बात छैन, आफ्नो मनले दिने, इच्छाले दिने होइन। उसले चाहिँ भने मेरो घरको चाहिँ भने अब चाहिँ भने त्यो समस्या हेर्ने आउने होइन के रे, अलिअलि आएको बजेट निकासी गरेर खाने होला होइन।
होइन घरको समस्या
यी बाटोमा चाहिँ तपाईँको जितपुर टु बनेटु चाहिँ सिमरा आउने रोड फेरि उहाँ चाहिँ पैसा गाडी स्टार्ट गर्नुभन्दा पहिला पैसा उठाउने मान्छे छ त्यहाँ, हात थापिन्छ है।
है।
तर रोडको हालत हेर्नुहोस् त, त्यो पैसा उठाएर खाइरहेछ उसले।
जनता
प्रचण्ड वीरगञ्ज आएर पनि लडेर चुनाव जित्नुहुन्छ। अब वीरगञ्जमा हाम्रो सङ्गठन कमजोर छ, तर वीरगञ्ज आएर पनि चुनाव जित्नुहुन्छ उहाँले, त्यस्तो होइन होइन। त्यसो भएको भएर उहाँ राष्ट्रको अभिभावक हो,
उहाँ जित्नुपर्छ।
राष्ट्रको अभिभावक हो भन्ने कुरा पुष्टि गरिराख्नु भएको छ। उहाँले जित्नुपर्छको त जितिसक्नुभयो, जित्नुपर्छको कुरै छैन।
अब को होला त भावी प्रधानमन्त्री?
प्रचण्डै हो, हो प्रचण्डै हो एकदम, त्यो कुरामा दुई मतै छैन।
प्रचण्डै हो पक्का। के लाग्छ यसो अनुमानमा?
होइन, आउँछ, उनी आउँछ, के अरे बाला नै आउँछ।
बालेन आउँछ है?
केपीलाई
दिँदैन है पक्का।
पक्का पक्का केपीलाई होइन।
के देख्नु भएको छ आधार बालेनले जित्छ भने?
किन भन्दा नि केपीले जुन धस नै गर्यो नि, अब ऊभन्दा बाठो कोही भएन।
हजुर हजुर।
अब यो मेरो दरबारै मेरो हो भनौँ त सकेको छ उसले, मेरो गाउँले हो हुन त, मेरो झापा जिल्लाबाट तेह्रथुम जिल्ला जन्मिएको थियो त भने त्यसले सकेको छ, त्यसलाई जित्दैन, त्यो मोरा हुन्छ।
भनेपछि बालेन केपी हराउनै गएको हो।
केपीले चाहिँ उसलाई कति हराउँदो रहेछ मेरो जिल्लामा, त आइज भनौँ र ऊ गएको, तर उनी आउँछ, बाला नै आउँछ, त्यही हुने भयो।
यसपालि दह्रो भिडन्त त्यहीँ हुने भयो। साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म मधेश प्रदेश अन्तर्गतको यतिखेर म बारा जिल्लामा छु। बारा जिल्लाको यो सिमरा छु। पक्कै पनि दर्शक महानुभावहरू, अहिले चुनावी लागिरहेको छ। अब चुनाव आउनलाई सरकारले घोषणा गरेको फागुन २१ आउनलाई अब मात्र 3 दिन बाँकी छ। यो 3 दिनमा यहाँ सिमरा यो मधेश प्रदेशमा के छ त चुनावी माहौल? यहाँका स्थानीय बुवाहरूले, आमाहरूले र अन्य मानिसहरूले के भन्छन् त? विशेष त अहिले राजनीतिक माहौल तातिरहँदा विभिन्न राजनीतिक दलका उम्मेदवारहरू अहिले घर दैलो गरिरहँदा आजको राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। उहाँहरूको प्रचार प्रसार कार्यक्रम आज सकिँदैछ। अन्य देशैभरि यो चुनावी माहौल चलिरहँदा मधेश प्रदेशको यो सिमरामा के छ भन्ने विषय र छोटो कुराकानी गर्न चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ जस्तै कमेन्ट गर्नुहोला र अन्य हजुरहरूको गाउँ ठाउँ र जिल्लामा के कस्तो लागिरहेको छ चुनाव त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ अब यहाँबाट। यता हल्लो बुवा नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम?
चन्द्रदीप सहनी।
चन्द्रदीप सहनी।
हजुर, यहीँ सिमरै 2 नम्बर वार्ड सिमरा।
हजुरको घर चाहिँ सिमरा 2 नम्बर वार्ड।
जी
के छ त अहिले चुनावी माहौल लागिरह होला, विभिन्न नेताहरू हजुरको घरमा भोट माग्न आयो होला होइन, के भन्यो तपाईँहरूलाई नेताहरूले?
अब यस्तै माहौल छ हाम्रो। अरू यस्ता हामीले भोट माग्न त अहिलेसम्म कोही दाजुभाइ आएको छैनन्, तर माहौल चाहिँ छ हजुर,
आएन। के छ हजुरको ठाउँमा विकास निर्माण, स्वास्थ्य, शिक्षा, खानेपानी होइन, के छ अवस्थाहरू सबै भइरहेछ?
ठिक ठिकै छ जस्तो लागिरहेछ अहिलेसम्म। हजुर हजुर,
ठिक ठिकै छ। अनि यहाँ के छ नेताहरू को को चिन्नु भएको त यहाँको तपाईँको?
सबै दाजुभाइलाई चिनेको छु हजुर।
कुन कुन पार्टी छ विशेष गरी यहाँ चाहिँ?
विशेष गरी एमाले छन्, के भन्छ यो स्वतन्त्र पार्टी छन्,
स्वतन्त्र पार्टी छन्,
राष्ट्रिय प्रजातन्त्र पार्टी छन्, अरू हजुरको काङ्ग्रेस पनि छन्,
राष्ट्रिय प्रजातन्त्र पार्टी, काङ्ग्रेसहरू होला, अनि छाता कुन चिन्ह हो?
छाता पनि छन् हजुर।
छाता पनि छ।
हजुर,
अनि के छ पहिला पहिलाको तपाईँले भोट हाल्न छ नि, कार्ड सार्ड छ, भोट हालिरहनु भएको?
भोट हालिरहेको छु हजुर।
पहिला केमा हाल्नु भएको थियो, अब अहिले हाल्न मिल्छ भन्न मिल्छ कि मिल्दैन?
अब यतिखेर त मिल्दैन हजुर भन्न।
ल ठिक छ।
हजुर, छानेको छु, मन मनमा छानेको छु हजुर।
नेता छानिसक्नुभयो मन मनले?
हजुर हजुर।
मन मनमा छानिरहनु भएको छ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नरेन्द्र उप्रेती, घर चाहिँ मेरो यहाँ पनि छ, निजगढ पनि छ।
हजुर घर चाहिँ
हजुर, यहाँ मेरो पुरानो बासिन्दा म झापा जिल्लाको,
निजगढमा पनि छ, यहाँ पनि छ। पुरानो बासिन्दा कहाँको हुनुहुन्छ? झापा हुनुहुन्छ। यहाँ आउनुभयो कति भयो?
म यहाँको 32मा 33मा आएको, 33।
ए 33 सालमा आउनुभयो। के छ पहिला 33 सालतिर आउँदा के थियो, के कारणले आउनुभयो यहाँ चाहिँ?
यहाँ चाहिँ म के थियो भने अब उताभन्दा यतै चाहिँ ठिक छ भनेर हेर्न आइयो, हेर्न आउँदा यहाँ राम्रै लाग्यो।
कि जागिरको सिलसिलामा त होइन?
जागिरमा चाहिँ होइन, जागिरमा होइन, खेतीकै सिलसिलामा
जागिरको सिलसिलामै हो। ए, खेतीको सिलसिलामा यहाँ आउनु, यहीँ बस्नु भएको छ।
यहीँ बसोबास।
अब हेर्दै जाने भयो नेताहरू अब विकास भएन भएन भन्नुभयो होइन, धेरै नेताहरूले पुरानोले काम गरेन गरेन भन्छ, नयाँ नयाँ भनिरहेको छ होइन। हजुरलाई के लाग्छ, तपाईँ त्यति सालमा आइरहँदा र अहिले अवस्था देख्दा यहाँको परिवर्तन के लाग्छ?
डम्माडोल भइरहेछ नि, अब स्थिति डम्माडोल छ। नयाँ राम्रो नेता चुन्नुपर्ने छ। अब नराम्रोले यो देशै सके, खाडी क्षेत्रमा गए सबै।
सबै
अब अहिले यहाँ एउटा कोही मऱ्यो भने बुढा बनाएर छैन मलामी जाने, अनि यस्तो स्थिति छ।
छैन नि,
अब नेपालमा बिगारेकै छ, बिगारेकै।
बिगारेकै छ है भनेर सोचे जस्तो भएन।
म कहाँ भनौँ, भएकै छैन, हुँदा पनि हुँदैन।
के छ अब हजुर यहाँको स्थानीय हुनुहुन्छ, यसपालि अब 3 दिन बाँकी छ भोट हाल्नलाई होइन, अनि नेताहरू पनि आयो होला घर दैलो गर्दै, के के भने?
ए अब म विकास गर्छु, तपाईँहरूलाई जे जे हुन्छ जे जे पुर्याउनु पर्छ पुर्याउँछु। तपाईँहरू खोइ पुर्याउनु भयो त, कतिवटा पुर्याउने भने जब चुनाव जितेर गएपछि अहिलेसम्म कोही देखा परेनौ र भने हाम्रो इच्छा हुन्छ, गोप्य मतदान आफ्नो इच्छाले दिइन्छ भनिन्छ, पठाइन्छ।
पठाइन्छ त्यो भनिदिनु भयो। अब जति पनि पहिलाका जितेकाहरूले होइन के कस्तो गरे र अब अहिले त्यसमा सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
त्यो कहाँ सन्तुष्ट भएर त नेपाल अब अहिले नेपालमा नयाँ नेता छान्दैछन्, तर नेता होइन पुरानाले उ गर्छन्। अब केपी गएर अहिले उहाँ आनन्दले झापा जिल्लामा बसिरहेछ, उसको विरोधमा गएर बालन गएर बसिरहेछ होइन।
बसिरहेको छ। बालन किन गयो होला त केपी झापामा?
बालन यसो अब आयो, उसले दियो नि त यो डच, किन भन्दा आज त मेरो क्षेत्रमा म झापा जिल्लाको हो, म तेह्रथुम जन्मेको, झापा जिल्ला म भएपछि तँ आएर देखा त भएपछि उसले गएर ऊ दमकबाट उठ्यो, झापा जिल्लैको बिर्तामोडबाट ऊ उठ्यो, झापा जिल्लाको ऊ त्यहाँबाट उठेको छ। अब के कस्तो हुन्छ परिणाम त
कसले जित्ला यसो अनुमानमा?
होइन, आउँछ ऊ नै आउँछ, के अरे बालन नै आउँछ, केपीलाई दिँदैन
बालन आउँछ है? दिँदैन है पक्का?
पक्का पक्का केपीलाई होइन।
के देख्नु भएको छ आधार बालेनले जित्छ भनेर?
किन भन्दा नि केपीले जुन धस नै गर्यो नि, अब ऊभन्दा बाठो कोही भएन।
हजुर हजुर।
अब यो मेरो दरबारै मेरो हो भनौँ त सकेको छ उसले, मेरो गाउँले हो हुन त, मेरो झापा जिल्लाबाट तेह्रथुम जिल्ला जन्मेको थियो भने त्यसले सकेको छ, त्यसलाई जित्दैन, त्यो मोरा हुन्छ।
भनेपछि बालन केपी हराउनै गयो हो।
केपीले चाहिँ उसलाई कति हराउँदो रहेछ मेरो जिल्लामा, त आइज भनौ र ऊ गएको, तर ऊ नै आउँछ, बाला नै आउँछ।
यसपालि दह्रो भिडन्त त्यहीँ हुने भयो,
त्यही हुने भयो। सबभन्दा ठुलो चुनाव भनेको वास्तविक झापा जिल्लामा हुने
झापा हुने भयो, देशको केन्द्र अब झापा हुने भयो।
भयो, झापै हुने भयो।
हो। अनि अब त उताको कुरा गरिरहँदा यता सिमराको हो, यो कति नम्बर क्षेत्र हो?
यो 4 नम्बर, 4 नम्बर
4 नम्बर क्षेत्रमा कुन कुन कस्ता कस्ता उम्मेदवारहरू छन्, के के थाहा छ?
अब उम्मेदवार भन्नाले अहिले श्यामको राम्रो छ भन्छन्
श्याम भन्नाले कुन पार्टी हो?
यो काङ्ग्रेस।
काङ्ग्रेस।
अनि अहिले उसमा पनि राम्रै छ भन्छन् एमालेको पनि। एमालेमा ऊ के अरे होइन किशन श्रेष्ठ छन् के अरे, उनको पनि राम्रै छ भन्छन्। अब यिनीहरूकै
उहाँहरू दोहोरिनु भएको कि नयाँ नै हो सबै?
होइन नयाँ होइन किशन
सबै
नयाँ हो, श्याम पनि नयाँ हो, के हो पनि किशन पनि नयाँ हो।
ए
र तिनीहरूको के छ भने
विशेष भिडन्त के को कुन कुन पार्टीको हुन्छ यहाँ तपाईँ?
यी दुइटै एमाले र काङ्ग्रेसै हुन्छ।
एमालेको। अनि राष्ट्रिय स्वतन्त्र पार्टी
स्वतन्त्र पार्टी भने अब त्यो थाप्नै हो, त्यसले खास आउँदैन, त्यो छैन।
यो सिमरामा त्यति छैन।
अहिले गाछीकै राम्रो छ भन्छन् सबै। अब श्यामले अलिकति उ पनि गरेको छ अरे, नयाँ जोसिलो केटो छ। अब के कस्तो हुन्छ अब परिणाम त अब 21 गतेको परिणाममा थाहा हुन्छ।
भनेपछि भोट हाल्ने तयारीमा भइसक्नुभयो, एउटा मनस्थिति बनाइसक्नुभयो।
मनस्थिति बनाइसकेको छ नि। अब यसलाई चाहिँ दिउँ भन्ने मनस्थिति आफ्नो जुन ओडारमा गएपछि आफ्नो इच्छा हुन्छ, तर अब मनस्थिति बनाइसकेको छ।
अब हजुरले भन्नु, हजुर जस्तै हाम्रो बुवाहरूलाई भन्दाखेरि कस्तो नेता छान्दा ठिक हुन्छ एउटा भनिदिनु न।
अब अहिले त स्वच्छ नेता, राम्रो विकास गर्ने, विकास प्रेमीमा आओस्,
कुनै पनि उमा त्यो नभएका होइन,
नभएका राम्रो स्वच्छ छविका आए भने के हुन्थ्यो भने केही न केही यसरी यहाँबाट गएर खाडी क्षेत्रमा व्यक्ति यहाँ आएर एउटा विकास गरेर कुनै यी योजना गरे खाडीमा गएर त हुँदैन।
हो छवि भएका। हो
राम्रो भयो त राम्रो भयो, नराम्रो भयो त लास मात्रै आउनु पऱ्यो यहाँ।
हो
उनीहरू त अब राम्रो उ त आउँदै कमाउँछु कि भनेर गएका छन्, अर्काका देशमा खिचिक्क परे लगेर थुनिदिन्छ।
हो
अब लास भएर त्यसलाई मर्नै पऱ्यो, मार्नै पऱ्यो भने जस्तो मानौँ न, अब सौदीमा कति मान्छे मारेर आयो, लास मात्रै आयो।
हो।
त्यस्तो देशमा गएर बिचरा छायामा गएर बस्नु परिरहेको छ उनीहरूले।
कतिपय ठाउँमा के छ भने विदेशमा भएका छोराहरूले बुबाहरूलाई जबरजस्ती होइन अब यसपालि घन्टीमा हाल, घन्टीमा हाल भनेर बुवा आमाहरूलाई भनिरहेछन् रे, त्यो कस्तो भन्दा के
भनिरहेको घन्टी पनि नयाँ पार्टी हो, नयाँ पार्टी
होइन, जो बुवाहरूले आफ्नो स्वतन्त्र रूपले हान्न पाउनुपर्ने हो कि?
ओ स्वतन्त्र उसले हान्न पाउँछन्, स्वतन्त्रमा छ पनि। तर अहिले के जे भए पनि नेपालमा काङ्ग्रेसै बढी आउँछ,
भनेपछि तपाईँको विचारमा काङ्ग्रेस पार्टी आउँछ
काङ्ग्रेसै बढी आउँछ। किन भन्दा त्यस्तै माहौल छ अहिले। उनीहरू सब धनी ऊ हुन्, अब भित्रभित्र उनीहरू थैली पनि भित्र हालेर
भनेपछि पुरानै पार्टी सत्तामा आउने भयो, फेरि
आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
आउँछ जस्तो लाग्छ।
एमालेको करिब करिब एमाले सेकेन्डमा आउँछ कि
पहिलो भनेपछि तपाईँको विचारमा पहिलो काङ्ग्रेस, दोस्रो
एमाले आउँछ कि भन्ने शङ्का लाग्छ मलाई चाहिँ।
एमाले, हजुर हजुर, तेस्रो
तेस्रो अब हेरौँ न, अब घन्टी पनि बल गर्दैछ।
भनेपछि तेस्रो घन्टी, चौथो
चौथोमा अब के कस्तो माहौल हुन्छ, माओवादी पनि कम्युनिस्टको माओवादीमा पनि अब यिनीहरू अब करिब करिब अलिकति घुम्छ के एमालेतिर जाला कि जस्तो लाग्छ मलाई जहाँसम्म।
माओवादी अथवा कम्युनिस्ट। ल ठिक छ, बुवाको राजनीतिक विश्लेषण पक्कै पनि के हुन्छ अब 21 गते पछाडि थाहा हुनेछ। ल बुवालाई पनि धेरै धेरै शुभकामना, राम्रो नेता छान्नु होला है त।
ठिक हो।
ल दाईलाई पनि कुराकानी गरौँ। दाई हुनुहुन्छ, दाई नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम जितेन्द्र कुमार गुप्ता पर्यो हजुर।
हजुर घर चाहिँ
घर त मेरो कलैया भरत चौकमा हो, तर यहाँ पनि घर छ, अहिले बसाइ यतै हो, सिमरा नरबस्ती 2।
सिमरामा 2मा हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि अब 21 गते चुनाव आउँदैछ, राजनीतिक माहौलहरू निकै तातेको छ देशैभरि होइन, विशेष त अब झापा भन्ने सक्नुभयो बुवाले। अब यहाँ तपाईँको क्षेत्रमा के छ त, अब मूल्याङ्कन के गरिरहनु भएको छ?
अब अहिले हेर्नुहोस्, अहिले केही भन्न सकिँदैन, मूल्याङ्कन सबको आफ्नो ठाउँमा ठिकै छ, जनताको मत हो, जनताले मत हालिसकेपछि मात्र परिणाम आएपछि त्यसको चाहिँ ऊ देख्न सकिन्छ कि को विजयी भएको छ, को पराजयी भएको छ।
अलिअलि लक्षण केही देख्नु भएको छ यो माहौल हेर्दा तपाईँले यहाँको?
माहौल हेर्दा कस्तो छ कि पहिलादेखि नै अब घन्टीको पनि माहौल छ, काङ्ग्रेसको पनि माहौल छ, एमालेको पनि छ, सबको आफ्नो ठाउँमा एकदम ठिक छ। हजुरलाई सुरुमै मैले भनेको अब मत खसिसकेपछि त्यसको परिणाम आएपछि मात्रै थाहा हुन्छ।
ठिक छ, त्यो परिणाम आउने कुरो एउटा छुट्टै हो होइन। तपाईँले यहाँ देखिरहँदा, यहाँ काम गरिरहँदा विगतका हेर्दाखेरि विकास निर्माण कामहरू के कस्ता भएका छन्?
विकासका निर्माण कार्यहरू अब जुन अब यो
जो जनताले सोचेको जस्तो भएको छ कि भएको छैन?
जनताले सोचेको जस्तो के हुनु, यहाँ त हामी पनि पीडित नै छौँ, यहाँको जनता कोही पनि खुसी छैन। कुनै पीडित हामी भन्नाले अब जस्तै हाम्रै घरको अगाडि आज 1.5 वर्ष 2 वर्षको नालाको योजना निकालेर 2 वर्षसम्म पैसा चलाएर खाएछ, अहिलेसम्म हाम्रो घरको अगाडि नालाको काम गरेर आधी काम गरेर आधी त्यतिकै अल्प
पीडित केमा? तपाईँ पीडित चाहिँ केमा? यो घरको नाला सानतिना बाटाहरू त यो स्थानीय होइन नगरपालिकाहरूले गर्ने हो नि त, यो त अहिले कानुन बनाउन जाने हो नि त माथि होइन?
स्थानीयले हो, तर नगरपालिकाले गर्ने पनि आखिरीमा त्यही पार्टीका मान्छे पनि त नगरपालिकामा कार्यरत अवस्थामा छ नि त, पदाधिकारी पदको अवस्थामा छ नि त।
हो
हामी पटक पटक पनि उपमेयर साहेबलाई भन्दाखेरि मेयर साहेब यो आधी नाला बनाएर हाम्रो घरको अगाडि छोडेका छन्, कति स्टुडेन्ट साना साना लाला बालाहरू त्यो नालामा खसिरहेछ, कसैको टाउको फुटिरहेछ, कसैको के भइरहेछ।
बिचमा पारे।
बाटोमा चाहिँ हजुरको यो गिटी बालुवा यतिकै अल्पत्र अवस्थामा छोडिदिएछ, कति दिनौँ त्यहाँ बाइकबाट लडिरहेछ, एक्सिडेन्ट भइरहेछ। हाम्रो घरको अगाडि नाला बनाएर त्यतिकै छोडिदिएछ, पानी जमेर कस्तो दुर्गन्धित भइरहेछ, प्लेट पनि हालिदिएको छैन। हिजो मैले एउटा ठेकदारलाई भनेको, ठेकदार साहेब यसलाई कम्तीमा यहाँ नाला त हालिदिनु, ए पैसा दिइरहेको छैन नगरपालिकाले त हामी कसरी हाल्ने त। त्यही मैले त्यहाँ अलिकति विवादित जस्तो मैले कुरा गरेँ कि जब पैसा दिएन तपाईँ हात किन हाल्नुभयो, काम थालेन किन गर्नुभयो, अरूको संरचना भत्काउने अनि त्यसको चाहिँ दुःख शास्ति हामीले झेल्ने, सर्वसाधारणले झेल्ने भनेर यो कुरा गर्दाखेरि त्यहाँबाट त्यो ठेकदार चाहिँ मोटरसाइकल लिएर भागेछ त्यहाँबाट। अब यो हिसाबले पनि हामी पीडित छौँ। यहाँ चाहिँ हेर्नुहोस्, अब कति कार्यकालदेखि एमाले, काङ्ग्रेस, माओवादी कति मन्त्री जन्त्री भए, कति खाए, कति सांसद भए, सब यहाँका जनताहरूले सब हेरेर सब मतलब देखिसक्यो उनीहरूको बानी बेहोरा।
भयो भयो।
यहाँ तेरो पार्टी मेरो पार्टी मात्रै छ, कुनै निकायमा कुनै मान्छे यदि जितेर गइरहेछ, कुन पार्टीको, एमाले पार्टीको हो, उसको काम गर्दा जाँदाखेरि हाम्रो पार्टीको यसको काम गर, उसको काम रोक्दै भनेर मसँग यो कुरा घटना मसँग भइसकेको छ। म भुक्तिसकेको मान्छे हो, भुक्तिसकेको म पीडित भएर आफ्नो चाहिँ एउटा मनको एउटा भ्रास आक्रोश तपाईँको माझमा आज म पोखिरहेको छु।
त्यसो भए तपाईँ पीडित हुनुहुन्छ। अब भनेपछि पुरानो पार्टीहरूलाई तपाईँ भोट हाल्नुहुन्न यसपालि?
अब मेरो मनको कुरा हो, अहिले त म एकदम ऊ त प्रश्न भन्दिनँ, मेरो मत हो, मेरो अधिकार हो, मेरो मौलिक अधिकार हो, गोप्य हुन्छ।
गोप्य हुन्छ।
त्यही हजुरलाई सुरुमै मैले भनेको मत खसिसकेपछि परिणाम आएपछि मात्र थाहा हुन्छ कि
विगतमा यहाँ कुन पार्टीले जितेको थियो?
विगतमा त अब यो यहाँ कुन पार्टी भनौँ न, यहाँ किसान श्रेष्ठ नै हुनुहुन्थ्यो सांसदमा। अब उहाँ चाहिँ अब अहिले पार्टी चेन्ज गरेर कलम छापबाट चेन्ज गरेर तपाईँको एमालेमा प्रवेश गर्नुभएको छ। अब यही हो।
अब के भन्नुहुन्छ त तपाईँको यहाँका अब विभिन्न राजनीतिक दलका उम्मेदवारहरूलाई तपाईँहरूलाई अब जस्तो हरेक बाचाहरू होइन विभिन्न पार्टीहरूले एक एउटा दिएछ नि त, तर यो गरौँला ऊ गरौँला भन्छन्, अनि फेरि चुनाव दिन आउँछन्, त्यहाँबाट फेरि जितिसकेपछि आउँदैनन्। के छ यहाँको माहौल चाहिँ? त्यही हो नि।
अब त्यही हो, हजुरले जुन भन्नुभएको त्यही हो, हुन्छ त्यही हो। अब जसलाई जुन मान्छेको जुन लत लागिसकेछ नि, यो कहिले पनि सुध्रिँदैन। कि त यसको लागि अब नयाँ कुनै राम्रो पार्टी यसको लागि चयन हुनु पर्यो, इमान्दार एकदम कर्मठवान हुनु पर्यो, इमान्दार हुनु पर्यो, जनताको दुख पीडा बुझ्नु पर्यो, देशप्रति एकदम सजग भएर जानु पर्यो। यहाँ खालि यो यहाँ चाहिँ अब के भनौँ, अब कसैले
के गरिदियो भने जनताको दुःख पीडा बुझिन्छ ल, त्यो पनि भन्नु ल।
अब जनताको दुख पीडा भनेको साना साना निकायहरूमा अहिले यति भ्रष्टाचारी भइरहेछ। हामी दिनहुँ एउटा कुनै निकायमा काम गराउन जाँदाखेरि, एउटा सानो निवेदन लिएर जाँदाखेरि त्यहाँ पनि हेरेर अटेर गरिदिरहेछन्, यो मिलेन त्यो मिलेन, यो गरेर ल्याउनुहोस्, त्यही कामलाई पैसा दियो भने 200 3 दियो भने खुरुक्क भइहाल्छ।
हो।
हजुरको सामाजिक सञ्जालमा पनि यस्ता यस्ता कुराहरू आइरहेछ। तपाईँको वीरगन्जकै घटना ल्याउँ न मालपोतको घटना ल्याउँ, नगरपालिकाको घटना ल्याउँ, यिनीहरूको एउटा चाहिँ पैसा लुट गर्ने एउटा आखडा अड्डा भइसकेको छ। कति पनि पीडित त्यहाँका सेवाग्राहीहरू पीडित छ, दिनौँ यस्ता यस्ता सामाजिक सञ्जालमा आइरहेको छ, सब मतलब जनता जनार्दन हेरिरहेछ यो कुराहरू। तर यो देशमा
भनेपछि नेपालभरि कहीँ पनि छोडेन है भ्रष्टाचारले।
नेपालमा कोही पनि भ्रष्टाचारले छोडेको छैन। म यसको अन्त हुनु पर्यो।
यो अन्त्य हुनु पर्यो।
अब अन्त हुनलाई यसको लागि राम्रो कुनै अब नयाँ चाहिँ अनुहार आउनु पर्यो। जनताले यही चाहेको छ, नयाँ अनुहार आउनु पर्यो, देशमा विकास हुनु पर्यो, जनताको काम जुन हुन्छ छिटो छिटो गर्नु पर्यो, दुख पीडा बुझ्नु पर्यो।
यही चाहिएको छ।
हाम्रो यही चाहना धारणा छ।
अब भनेपछि तपाईँको गाउँठाउँमा पनि यहीँ अब 4जना 5जना हेऱ्यो भने 5जनाको सोच 5वटा फरक हुन्छ।
पाँच हेर्नु, सबको आफ्नो अधिकार हो, मौलिक अधिकार हो, सबजनाको सोच आफ्नो हुन्छ। अब कसैको सोचलाई कसैले परिवर्तन गर्न सक्दैन। हाम्रै घरमा 5जना दाजुभाइ छ भने 5जनाको अलग अलग मत सोच अधिकार हो, बुढाबुढीको अधिकार हो।
हो, बुढाबुढीको अलग हुन्छ, अलग हुन्छ।
अब जसले जसलाई राम्रो चाहिँ काम हेर्छ, विकासको क्रममा जुनले राम्रो काम हेर्छ, कुन पार्टीले राम्रो काम गरिरहेछ, कसले जनताको दुख पीडा बुझिरहेछ, कसले यो देशप्रति आफ्नो योगदान धन मन तनले लागि परेको छ, त्यो हेरेर मात्रै अब भोट खसाल्ने हो।
हो। ल दर्शक महानुभावहरू, दाईको विचार एकदम राम्रो छ। पक्कै पनि दाईलाई पनि धेरै धेरै शुभकामना। हजुरले एउटा योग्य व्यक्ति छानेर माथि संसदमा पठाउनु होला, ताकि हजुरले छानेको व्यक्तिले सिमरा लगायत होइन जिल्लामा राम्रो काम गरोस् होइन। धेरै धेरै शुभकामना।
धन्यवाद।
ल दर्शक महानुभावहरू, यतिखेर हामी सिमराबाट मधेश प्रदेशको सिमराबाट तपाईँहरूलाई चुनावी अपडेट गरिरहँदा यहाँ बुवाहरूसँग रहेर कुराकानी गरेँ। यता पनि धेरै बुवाहरू हुनुहुन्छ, कतिको कुराकानी गर्न चाहनुहुन्छ त्यो पनि रहेर कुराकानी गर्न चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरको शुभ नाम?
मेरो देव तामाङ हो।
हजुर घर चाहिँ
मेरो त पर्सागढी।
पर्सागढी। पुरानो पहिलेदेखि त्यहीँ हुनुहुन्छ?
म 45 सालदेखि हो।
45। कहाँबाट आउनुभयो हजुर?
नुवाकोट।
नुवाकोटबाट। अनि कतिको नुवाकोटको सम्झना छ? आइरहन्छ?
त्यहीँको जन्म हो, त्यही भएर चाहिँ इन्डियाबाट फर्केर आएको म।
ए पहिला इन्डियामा
यो उतै बस्नुपर्ने रहेछ, यता आएर बेकारमा चाहिँ महँगाइमा पऱ्यो यार।
हो, इन्डिया बस्नुपर्ने रहेछ
इन्डियाको गभर्मेन्ट फेसिलिटी खाने मान्छेले यहाँ के पाउँछ र यार?
है।
बेकारमा चाहिँ दिनकै चन्दा उठाउँछ है, बिमारी भयो चन्दा आउटो रिजर्भ गरेर आउँछ, कहिले पूजा आजा छ अरे आउँछ, कहिले भाषण छ अरे आउँछ, कहिले ड्रामाबाजी आउँछ। के छ यहाँ यार फेसिलिटी के छ हामीसँग?
तपाईँ भनेपछि आफ्नो जन्मभूमिमा तपाईँ आफै दिक्क मानेर बसिरहनु भएको छ,
यार आफ्नो नेपालमा चाहिँ फर्किनुपर्छ है भनेर आएको त झन् बेकारमा घाटा भयो।
घाटा भयो।
हजुर
भनेपछि तपाईँ इन्डियाको गभर्मेन्टको सुविधा खाएर पेन्सन खाएर नेपालमा बस्छु भनेर यहाँ सिमरामा आएर बसिरहनु भयो, तपाईँ दिक्क मानेर बसिरहनु भएको छ।
हजुर हजुर, पेन्सन आएर हजुर हजुर, ठिक्क भयो झन्।
किन दिक्क मान्नुभयो? के चित्त?
उतै बस्ने भए चाहिँ भने छोराछोरीको आफ्नो चाहिँ भने त्यो एउटा चाहिँ रोजगारीको फेसिलिटी हुन्थ्यो त्यहीँ, रासनको फेसिलिटी, रोडको फेसिलिटी, यातायातको भनौँ न, अथवा मेडिसिनको फेसिलिटी, सब चिजको चाहिँ फेसिलिटी थियो होइन। त्यत्रो छोडेर आयो कि यहाँ।
नेपालको माया लाएर आउनुभयो आफ्नो जन्मभूमिको।
अब जन्मै नेपाल हो यार, अब चाहिँ होइन नेपाल चाहिँ भने त्यो ओ यार यहाँको बासिन्दा भएर आयो नि त हौ।
तपाईँ किन यसरी दिक्क मानिरहनु भएको छ? यत्रो मान्छेहरू खुसी छन्, यत्र मान्छेहरू खुसी।
यो पहिला हामीले यस्तो राजनीति गर्ने थिएन, कुर्सी नीति गर्ने थिएन।
हजुर
हामी एउटा चाहिँ मेहनती परिवारको चाहिँ एउटा है यस्तो दलाली दुनियाँ गर्ने थिएन कि हामी दुनियाँलाई भाषण गर्नु हामी जान्दैनौँ है।
जान्दैन।
ट्याङ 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 दुनियाँ भाषण गरेर
भनेपछि अहिले नेपालमा धेरै राजनीति भयो।
त्यसको हुटिङमा चाहिँ भने हामी चाहिँ भने अब आफ्नो काम छोडेर जानुपर्छ हो। उसले दिने केही पनि होइन हो।
हो।
भोजन कीर्तन गर्नु जान्छ त्यो पण्डितको हरे राम हरे कृष्ण, लौ त्यो पूजामा किन आएन, फलाना आएन, चिलाना आएन, ल ठिकै छ ल यार। आफ्नो मनले पूजा गर्न यार। बाबाधाम पनि यहीँ छ, मनोकामना पनि यही छ, आमादेवी पनि यही छ, कोसँग छैन त्यो भगवान्।
यहीँ छ, पशुपति पनि यहीँ छ।
तब हामीले सबले मान्छ आफ्नो आत्मविश्वास हुँदा हुँदा है त्यहीँ गएर मात्रै पाउँछ भन्ने कुरा छैन कि यो यहीँ छ यहीँ।
भनेपछि तपाईँलाई यो प्रविधि मन परेन, यो तरिका मन परेन।
खोइ हेर यो त फाल्टु बकवास भयो कि यो चाहिँ मेरो त एउटा चाहिँ राजनीतिक भन्ने क्या अब भ्रष्टाचार
अब चुनावै हुँदैछ त राजनीतिक कुरोमा 21 गते चुनाव, 3 दिन बाँकी छ।
ठिकै छ, दुनियाँ चाहिँ आइरहन्छ। अब ठिक छ ल दिन्छु भन्थ्यो, अब दिने अब केही बात छैन, आफ्नो मनले दिने, इच्छाले दिने होइन। उसले चाहिँ भने मेरो घरको चाहिँ भने अब चाहिँ भने त्यो समस्या हेर्ने आउने होइन के रे, अलिअलि आएको बजेट निकासी गरेर खाने होला होइन।
होइन, घरको समस्या
यी बाटोमा चाहिँ तपाईँको जितपुर टु बनेटु चाहिँ सिमरा आउने रोड फेरि उहाँ चाहिँ पैसा गाडी स्टार्ट गर्नुभन्दा पहिला पैसा उठाउने मान्छे छ त्यहाँ, हात थापिन्छ है।
है।
तर रोडको हालत हेर्नुहोस् त, त्यो पैसा उठाएर खाइरहेछ उसले, तर त्यो रोडमा उठाएको जुन चाहिँ कर जुन छ नि उसले खाइरहेछ। बाटो खल्टो छ, मान्छे हिँडी नसक्नु छ, हामीलाई घाटा भएन त।
तपाईँहरूलाई केही चाहिएन, व्यक्तिलाई हामीलाई केही चाहिएन, बाटो बनाऊ, स्कुल बनाऊ, टोइलेट।
अरे यार त्यति चाहिएको थियो हामीलाई, हामीलाई त्यही नै फेसिलिटी त्यति पनि दियो भने त कतै जाँदाखेरि सुविधा त हुन्थ्यो, छैन नि त, सुविधा छैन।
अब के गर्ने त, भोटै नहाल्ने त?
विदेशीले केही सहयोग चाहिँ लगानी गरौँ भने दिए तापनि त्यो बजेट पनि कटसट गरेर खाएरै खतम गरिदिँदो रहेछ।
अब यहाँ तपाईँको सिमरामा देखिरहँदा विभिन्न राजनीतिक दलहरू आयो होला नि त, तपाईँलाई घर दैलो गरेर मलाई भोट they भनेर आएको आएन
आइरहेछ आइरहेछ, दिनकै आउँछ अब बिचरा है।
है?
ए पुरा चाहिँ माइकिङ गरेर पुरा चाहिँ भने बापरे डेक बजा है, त्यसमा पनि त खर्च अब त्यही त्यो बजेट त हो नि त बिचरा होइन, फुकिरहेछ त्यहाँ चाहिँ ड्याङ ड्याङ जति माइकिङ गऱ्यो जति डेक बजायो त्यति तिर्नु परेन।
हो, अहिले यही खर्च गरेर त पछि निकाल्नु पर्यो, अहिले जति खर्च गरेर त्यो त निकाल्नु पऱ्यो नि पछि होइन? पर्यो।
त्यसमा त एकदम चाहिँ ड्राइभरहरू त्यो चाहिँ त्यो खुब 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 रमाउँदो रहेछ फेरि।
कार्यकर्ताहरू, बाइकहरू, चुनाव आएपछि त
त्यो एकदम एकदम गाडीमा तेल हाल्नु पायो होइन, डेक बजाउनु पायो, किरायमा चाहिँ ल्याएको छ बिचरा है। तपाईँहरू पैसा त हो नि त
हो त हाम्रै पैसा होइन? भनेपछि हजुरले यस्तो कुरो चित्त बुझेन।
अब हामीले चित्त नबुझेर अब के गर्नु छ र? अब जे होस् तापनि केवल चाहिँ युक्रेन र चाहिँ रुसको जस्तो अहिले इरान र अमेरिका जस्तो भइरहेको छैन। हाम्रो त्यस्तो खाने पसार पनि छैन, त्यसरी अब बम विस्फोट पनि नगर्ला।
नगर्ला।
तर तपाईँ हामी फेरि पनि शान्तिसँग बस्नु चाहिँ सकेन के।
शान्तिसँग बस्न सकेन देशमा, आफ्नै देशमा शान्तिसँग बस्न सकिएन।
अन्त आफ्नै छोराछोरी जम्मै चाहिँ भने ऊ कोही कतारमा छ, कोही दुबईमा छ, कोही इन्डियामा छ, पुरा एयरपोर्टहरू ब्लास्ट भइदियो, आउने चाहिँ बाटो छैन।
अहिले रुवाबासी चलिरहेछ, भइदियो
यो सरकारले केही पाल गर्छु भन्दा पनि त्यसले गर्दैन, केही पनि सक्दैन, गर्दैन गर्दैन के।
छैन, गर्दैन है।
जनता कति ठाउँमा गएर चाहिँ भने मरिरहेछ बिचरा यार। हाम्रो आम तपाईँ हामी
भनेपछि तपाईँ भन्नु चाहिँ यो
सन्दुकी छैन कि, कमाएर खाने ठाउँै छैन त, अब के गर्ने हामीले?
छैन छैन। अब कमाएर खाने वातावरण बनाइदियो अबको नेताहरूले।
अब यस्तो रहेछ कि तपाईँको हाम्रो आम जनता त के भएको छ भने समस्या के, यसो बाटोमा हिँडिरहेकोलाई चाहिँ यसो रोकाउँदो रहेछ, किन केही कुरा छ होला भने ट्याक्क रोकेको त खैनी दिनुहोस् न भन्छ। अब
खैनी माग्यो,
खैनी माग्ने, म नास्ता दिनु पर्यो, नास्ता खानु पऱ्यो, होटलमा जान भाइ यार, म बाटोमा हिँडिरहेको छु, यो होटल होइन मेरो चाहिँ, अब खाने कुरा मसँग छैन।
यो बानी सुध्रिनु पर्यो होइन पक्कै पनि। ल हस्, धन्यवाद हजुरलाई। बुवा थोरै हजुरसँग थोरै गफ गरौँ है यतापट्टि। पक्कै पनि हामी सिमरा चोकमा रहँदा यहाँ पक्कै पनि राजनीतिक गफ चलिरहँदा बुवाहरूसँग गफहरू मिल्छ
गरौँ, यतातिर गरौँ न, राजनीतिक गफ होला होइन,
होइन? चुनावी चर्चा हेर्नु।
चुनावी चर्चा त जहाँ छ त्यही गर्ने हो।
ल आउनुहोस् त होइन।
अब
ल यतिखेर म यहाँ सिमरा चोकमा हुँदाखेरि हजुर नमस्ते, अलिकति यता फर्किनु त।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो कृष्ण कुमार हिमाल हो।
अब चुनाव आउन मात्र 3 दिन छ, तपाईँको यो ठाउँमा के छ, चुनावी माहौल कस्तो चलिरहेछ?
चुनावी माहौल त अब देशैभरि जुन हावा चलिरहेछ, हावाको अनुसार अहिले चल्छ। अहिले जनताले हेर्नुपर्ने पनि त्यही छ। जुन माहौल छ त्यसलाई एकचोटि हेरिदियो भने अरू अन्य पार्टीलाई धेरैचोटि हेरियो, धेरै पटक हेरियो, यसपालि यो नयाँ जुन हावा चलेको छ त्यसलाई हेरौँ। अब भोलि भएन भने
हावा भन्नाले कुनलाई अलिक खुलेर बताइदिनु न।
खुलेर भन्नुपर्दा त सबैलाई थाहा भएकै कुरो हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा जहाँ तहीँ छ, देशैभरि माहौल छ, क्रेज छ, देश विदेशसम्म विदेशका भएका युवाहरू, नेपाली युवाहरू पनि फर्केर आइरहेछन् कि यो पार्टीलाई चाहिँ यसपालि हेरौँ गरौँ भनेर होइन गरिरहेछन्।
आइरहेको छन्। सुटकेसमा फोटोहरू टाँसेर होइन
इन्डियन हिरोहरूले पनि प्रचार गरिरहेछन् होइन, बालेन बालेन भनिरहेछन्।
गरिरहेछन् भनिरहेछ।
एकचोटि हेरौँ न त नयाँलाई, सधैँ पुरानोलाई हेरियो, एकचोटि नयाँलाई हेरिदिउँ। भोलि भएन गरेन भने त आफै त्यो साइड लगाइहाल्छन् होइन।
भनेपछि यो सिमरामा नि राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष चर्चा छ।
सिमरामा एकदम 100% एकदम एकलौटी रूपमा आउँछ र हाई हाई भएर विजय हुन्छ
अनि यहाँ अहिले बुवाहरूसँग कुरा गरिरहँदाखेरि काङ्ग्रेस र एमालेका नि उम्मेदवार राम्रो छ भन्ने कुरा गर्नुभयो।
होइन। उम्मेदवार सबैको राम्रो हुनुहुन्छ, सबै इमान्दारी हुनुहुन्छ, तर जनताले दिएको मतको जस्तै कि अब हुनुपर्ने जुन जनताको सोच अनुसार अलिकति नभएको कारणले अहिले नयाँलाई हेरौँ नि त, एकचोटि नयाँ रासपालाई हेरौँ, भएन भने भोलि त छँदैछ आफ्नो विकल्प, फेरि चेन्ज गर्न मिलिहाल्छ, जनताको हातको मत हो। तर कति के छ भनेदेखि अहिले कति प्राय खुल्न सक्नु भएको छैन, वास्तविक कुरा के हो त भनेर खुल्न सक्नु भएको छैन। भित्री रूपमा राजसभाको बलियो छ, आउँछ, 100% छ। कतिजनालाई चाहिँ के होला भन्ने दुविधा छ नि, त्यो दुविधा नगर्दाखेरि हुन्छ। किनभने अहिले चाहिँ माहौल र माहौलले गर्दाखेरि जहाँ तहीँ र हाम्रो यो 4 नम्बर क्षेत्रमा
भनेपछि हजुरले पनि पहिला त पुरानै पार्टीले भोट हाल्नुभयो,
पुरानै पार्टी हो, पुरानै पार्टीमा थियौँ होइन।
अब चेन्ज गर्दै हुनुहुन्छ।
चेन्ज गर्दै गर्दाखेरि यसलाई हेरौँ एकचोटि भन्ने सबैको चाह र इच्छा भएकोले माहौलै देखेर सबैजना चाहिँ एकदम आकर्षित भएका छन् र जित्ने एकदम पक्का 100% छ।
अब पुरानाले भनिरहँदाखेरि यहाँ तपाईँले हुनुपर्ने जति काम नभएको हो पहिलाका जित्नेहरूले गर्दा।
अब यस्तो अब गर्न त उहाँहरूले सक्दो गर्नुभयो होला होइन, तर जनताको इच्छा अनुसार भएन भने जनगुनासोहरू धेरै
भनेपछि केन्द्रीय प्रतिनिधि चेन्ज गर्नलाई नै यहाँबाट सुरुदेखि तलदेखि चेन्ज हुनु पऱ्यो भन्नुभयो।
अब तलदेखि चेन्ज गर्दै जाँदा माथि चेन्जसम्म नपुग्दाखेरि त तलकाले मात्रै केही गर्न मिल्दैन, सक्दैनन्। माथिका जुन आदेश हुन्छ त्यही तलकाले पालना गर्ने हो। त्यो कारणले
ल आउनु
गर्दाखेरि यसपालि चाहिँ नयाँलाई हेरौँ भन्ने सबैलाई म आग्रह गर्छु र नयाँलाई एकचोटि दिउँ, चान्स दिउँ भन्ने। धन्यवाद।
ल हस्, धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू, दाइले कुरा गरिनुभयो सिमराको माहौलको विषयमा, पक्कै पनि नयाँलाई चान्स दिनु पर्यो भन्ने जस्तो कुराहरू राख्नुभयो। अब अन्य के के रहन्छ हामी कुराकानी गर्दै अगाडि बढाउँछ है त। दर्शक महानुभावहरू, यतिखेर म सिमरा चोकमा अहिले राजनीतिक चुनावी चर्चा भइरहँदा अब चिया पसलमा के कस्तो गफ भइरह, अब हामी जाँदैछौँ चिया पसलमा, त्यहाँबाट सुरु गर्न चाहन्छौँ। कृपया भिडियो अन्तिममा आउनुहोस् अगाडि। ल दाइहरू नमस्कार सबैजनालाई। ल यसो गफ गरौँ हुन्छ त, साँचो खबर एचडी।
त्यो खबर होइन त? ल ठिक छ।
ल उता बसेर चट्ट। हजुरको शुभ नाम?
मेरो प्रेम बराल, यहीँ सिमरै हो।
हजुर घर चाहिँ सिमरा हुनु।
हजुर,
विगत कति वर्षदेखि यहाँ हुनुहुन्छ?
हामी त अब यहाँ 38 वर्ष भयो।
38 वर्ष भयो। तपाईँले थाहा पाइरहँदा सिमरा कस्तो थियो पहिला?
सिमरामा जम्मा दुईवटा पक्की घर थिए, जम्मै चाहिँ फुस्का घर, टालीका घरहरू थिए, दुई तिनवटा पक्की घरहरू थिए।
भनेपछि यहाँसम्म आइपुग्दा सिमरा कतिको विकास भयो?
त्यो त अकल्पनीय विकास भएको छ।
तर किन अहिले विकास भएन भएन, पुरानो नेताहरूले कामै गरेन भनिरहेको छ?
यो त त्यो भाष्य खडा गरेर आफ्नो स्वार्थ पुरा गर्ने हो, त्यसमा केही पनि छैन।
अब कुराकानी गरिरहँदाखेरि 21 गते चुनाव आउनु मात्र 3 दिन बाँकी छ। अब के आकलन गरिरहनु भएको छ, कस्तो छ माहौल यहाँको?
अब यो यस्तो छ, अहिले अब यही अब भन्ने भन्दा पनि सबै मतदाताहरू सिमराको चाहिँ मतदाताहरूले माइन्ड सेट गरेको जस्तो बुझिन्छ। केही पर्सेन्टेज भोटहरू चाहिँ अहिले माइन्ड भनौँ यहाँ दिने भनेर भइसकेको जस्तो लाग्दैन, नभए मोटामोटी अब यहाँ दिने भन्ने ठाउँमा पुगिसकेको छ। यो अलि सचेत मतदाता भएको क्षेत्र हो। त्यसो भएको हुँदा यहाँको माहौल अब चाहिँ राम्रै छ भनौँ।
सचेत भन्नाले के अड्कल्नु भयो?
यहाँको तपाईँले यहाँको भोट प्याटर्नहरू हेर्नुहुन्छ भने अघिल्लो चाहिँ निर्वाचन यहाँको निर्वाचनको तपाईँले मैले चाहिँ के आकलन गरेको छु भन्नुहुन्छ भने स्थानीय निर्वाचनमा 7 ठाउँमा भोट मतदाता मतदान गर्नुपर्ने हो होइन, तर यहाँको मतदाताले के गरेको छ भन्दा 7 ठाउँमा फरक फरक पार्टी 7वटालाई दिएको छ, बदर भएको छैन के।
पटक पटक चेन्ज भइरहन्छ माहौल। सातवटालाई
त्यो चाहिँ भनेको बुढा 70% भोट त्यस्तो छ
अब स्थानीय यो सङ्केत त फरक पर्छ होइन?
होइन। मैले भन्न खोजेको के भने एकदम सचेत मतदान गर्नमा एकदम सचेत मतदाता छ।
तपाईँले भन्नुभयो त यहाँको पनि अहिले दुईवटा हाल्नु पर्दैछ भोट होइन, दुईवटामा पनि फरक फरक हुनसक्छ व्यक्ति हेरेर अथवा पार्टी हेरेर।
यो हुनसक्छ, एकदम एकदम हुनसक्छ। यो त्यही मोडलमा गइरहेको थाहा अब यसो सूचनाहरू छन् हामीसँग।
अब यो आकलन गरिरहँदा यहाँका विशेष प्रतिस्पर्धी पार्टीहरू को को देखिरहनु भएको छ?
अब मूलत यहाँ अब चाहिँ अब म एउटा पार्टीको कार्यकर्ता पनि हो होइन।
परिचय दिनु मिल्छ त्यसो भए?
म चाहिँ नेपाली कम्युनिस्ट पार्टीको यहाँको कार्यकर्ता हो।
कार्यकर्ता हुनुहुन्छ भनेपछि तपाईँको त 100% समर्थन उतै भइहाल्यो नि होइन?
अब चाहिँ त्यस मेरो त अब भन्ने भयो नि त, मैले त म कार्यकर्ताहरूलाई सोद्धा त के हुन्छ भन्दा यस्तो छ भन्ने हुन्छ क्या। अब प्रतिस्पर्धामा हाम्रो पार्टी पनि छ यहाँ होइन। अब मतदाताहरूको
तपाईँको पार्टीलाई कसरी चिनाउनुहुन्छ, प्रतिस्पर्धीलाई कसरी चिनाउनुहुन्छ, तपाईँको उम्मेदवारलाई कसरी चिनाउनुहुन्छ?
हामीले त युवा उम्मेदवार दिएका छौँ, 26-27 वर्षको होइन। अहिलेको माग अनुसारको युवालाई दिनुपर्छ अवसर, पुस्तान्तरण हुनुपर्छ भन्ने जो अब देशमा चाहिँ जो उठिरहेको छ त्यसको कार्यान्वयनकर्ता हो हामी भन्ने हाम्रो परिवर्तन छ।
केन्द्रदेखि तलसम्म परिवर्तन हुनुपर्छ भन्ने माग।
अब यो परिवर्तन भनेको पुस्ता परिवर्तनले मात्रै होइन, विचारमा पनि एउटा परिपक्वता आउनुपर्छ होइन। उमेरले राजनीति गर्ने होइन, उमेर पनि चाहिन्छ, त्यहाँ पुस्तान्तरण पनि हुनुपर्छ, तर मूलत राजनीति चाहिँ विचारले नै गाइड गर्ने कुरा हो भन्ने कुरा हाम्रो बुझाइ हो। र हामीले
अनि कतिले के भन्छ भने माथि चेन्ज भए पनि जस्तो एउटा किताबको गाता फेरिँदैमा किताबको भित्री त फेरिँदैन नि त।
यस्तो हो, हेर्नुहोस्, अब मेरो चाहिँ उदाहरण गजबको छ क्या। मान्छे बुढो, कोही जन्मिँदै बुढो जन्मिन्छ हेर्नुहोस् है, कोही चाहिँ 86 वर्षको अवस्थामा पनि बुढो हुँदैन क्या। जस्तो मैले गिरिजा प्रसाद कोइरालालाई मैले बुढो मानिनँ कहिले पनि, किनभने उनले यो देशको लागि ओछ्यानमा सुतिरहेको मर्ने अवस्थामा पनि डिसिजन गरेर मरे।
शेरबहादुरले बुढो मान्नुहुन्छ हुन्न तपाईँ?
उनी बुढो हुन्,
उनीले चाहिँ बुढो मान्नुहुन्छ
बुढो उनी यथास्थितिमा बस्ने मान्छे बुढो हो।
भनेपछि कम्युनिस्ट पार्टीको के छ त माहौल यहाँ?
हाम्रो राम्रै छ, प्रतिस्पर्धामा छौँ। अब अहिले ठ्याक्कै मैले जितेँ भन्ने कुरो अहिले भन्दा अतिशयोक्ति हुन्छ
अघि मैले यहाँ बुढापाकाहरूसँग कुराकानी गरिरहँदा त यहाँ त नेपाल कम्युनिस्ट पार्टीलाई चौथोमा राखिदियो त।
होइन। उहाँ कोहीले चौथो भन्छन्, कोहीले चाहिँ फर्स्टै पनि भन्लान् होइन। यो मतदाताको कुरा भयो है, तर हामी प्रतिस्पर्धामा छौँ।
अनि अघि फेरि अर्कै चोकमा कुराकानी गर्दाखेरि अहिले मान्छे परिवर्तन खोजिरहेको छ, मान्छे निकै परिवर्तन भइसक्यो भनिरहेको छ।
होइन, यस्तो हो, अब यो परिवर्तनको कुरा चाहिँ घन्टीका कुरा हुन् होइन। अब मान्छे परिवर्तनशील चाहिँ छ होइन, तर अहिलेको यो जुन परिवर्तन घन्टीको माहौल छ, माहौल त केही पर्सेन्टेज हुने भइहाल्यो। नयाँ पार्टीहरूले आफ्ना पार्टीका प्रचारका मोडेलहरू हुन्छन् नि त होइन, उहाँहरूको अलिक छुट्टै खालको मोडल छ छनलाई, तर प्रतिस्पर्धामा उहाँहरू मैले चाहिँ खासै देखिरहेको छैन। हिजो एक बेला त उम्मेदवारी दर्ता गर्दाको बेलामा चाहिँ उहाँहरूको ठुलै हल्ला थियो र दिन प्रतिदिन घट्दो छ उहाँहरूको।
के कारणले घट्यो जस्तो लाग्छ?
त्यो त विभिन्न कारणहरू छन् नि त। मतदाता त उहाँहरूको फ्रस्ट्रेसनको मत हो हेर्नुहोस् होइन, फ्रस्ट्रेसनको मत त्यता जाने हो। अब बिस्तारै सबै दल आफ्ना दलका कार्यकर्ताहरूले आफ्ना मतदाता, हिजोका मतदाता चिनेका छन् र ती मतदाताहरूलाई यो हो परिस्थिति, यो हो। र अझ अर्को कुरा भनौँ, अहिले मध्यपूर्वमा जुन चाहिँ युद्धको अवस्था बनेको छ, त्यसले पनि चाहिँ अहिले अमेरिकनहरूलाई यो चुनावलाई कसरी हेरिरहेका छन् भन्दा यो चाहिँ विदेशी शक्ति, मुख्यतः पश्चिमा शक्तिहरूको आडमा चाहिँ जुन ढङ्गको चाहिँ जेनजी आन्दोलन भयो, त्यसले निम्ति आएको 2 वर्ष अगाडि नै जो निर्वाचन आयो त्यसको चाहिँ आशंकाहरू बढी त्यहाँनिर केन्द्रित भएको छ। र
जुन अहिले बीबीसीले निकालेको भिडियो हेर्नुभयो
यो त बीबीसीको भिडियो हेरेँ मैले, धेरै कुरा कटअप गरेर उहाँले आफू अनुकूलको, बीबीसीले आफू अनुकूल जो अहिले चाहिँ रासोपालाई प्रमोट गर्ने हिसाबले उहाँहरूले गर्नुभएको छ, त्यसको कुनै अर्थ छैन।
त्यो पनि
किनभने 64मा पनि बीबीसीले पनि सर्वे गरेका थियो, सबै अन्तर्राष्ट्रिय एजेन्सीहरूले सर्वे गरेको थियो, माओवादीको 18 सिट आउँछ भनेको थिए, तर आयो 120 सिट हेर्नुहोस्, त्यसको त कुनै अर्थ हुँदैन होइन। मतदाताको माइन्डसेट अर्कै ढङ्गले गएको छ र त्यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने सर्वे गर्नु र मतदान गर्नु त फरक कुरा हो नि होइन।
भनेपछि हजुरको विचारमा पुरानै पार्टी अब सत्तामा आउँछ।
टोटालिटीमा मैले त्यही देख्छु हेर्नुहोस् होइन, टोटल देशभरिको पनि माहौल पुरा।
झापामा गएर बालेनले लडेको केही अर्थ रहँदैन।
अब झापामा उहाँको त हेर्नु न, अब के भन्ने, अब उहाँ आउनुपर्ने महोत्तरी हो, उहाँको पुर्ख्यौली वासस्थान होइन।
उहाँ त न्यु खोज्न गए जस्तो भयो क्या, उहाँहरूबाट देश चल्दैन। किन चल्दैन भन्दा सबैलाई मिलाएर लिएर जान सक्ने नेतृत्वले त यत्रो चाहिँ नि गरेन भन्ने आरोप छ। हामी भू राजनीतिक जुन ठाउँमा छौँ त्यसले चाहिँ ठुल्ठुला दुईटा शक्ति राष्ट्रहरूलाई चाहिँ ब्यालेन्स गर्दै त्यसमा चाहिँ उनीहरूका इन्ट्रेस्टहरूलाई पनि चाहिँ ब्यालेन्स गर्ने, हाम्रो इन्ट्रेस्टलाई माथि राखेर उनीहरूका इन्ट्रेस्टलाई ब्यालेन्स गर्दै अगाडि बढ्नुपर्ने अवस्थामा हामी देशमा छौँ। अनि उहाँहरूको जस्तो अराजकता चाहिँ जे मन लाग्छ त्यही गरेर यो देश रहन्छ। आज त हेर्नु त अमेरिकामै बसेर बम वर्षक विमानहरूद्वारा विभिन्न देशमा चाहिँ आक्रमण भइरहेको छ कि छैन? हाम्रो देशमा पनि त्यसरी नै आक्रमण गराउने हो भने चाहिँ उहाँहरूलाई ल्याउँदा नेपाली जनताले चाहिँ नि ल्याउँदा भोलि आफैले बम आफ्नो टाउकामा पड्काउने हो, होइन? होइन, देशलाई स्थिरता, शान्ति र विकासको कुरा गर्ने हो भने हो ठिक छ, उहाँहरूको विकासका कुरा, रोजगारीका कुरा, यो विषयमा आम पब्लिकको जो चासो बन्यो त्यो त वास्तवमा भन्दा माओवादी आन्दोलनले चाहिँ जुन चेतना चाहिँ विकास गरिदियो त्यसैको उपज त होला नि, होइन र? होइन, त्यसो भएपछि मेरो भनाइ के हो भने विश्व एकदम ग्लोबलाइजेसनमा छ, ग्लोबलाइजेसनको अवस्था हो र सबैका इन्ट्रेस्टहरू छन्, हाम्रो जस्तो देशमा त झन् छ, होइन? त्यसो भएपछि यसलाई ब्यालेन्स गर्ने, यसलाई ह्यान्डल गर्ने मान्छे चान्चुने दिमाग भएको मान्छेले गर्न सक्दैन। चान्चुने के अरे यसलाई चाहिँ व्यवस्थापन गर्ने मान्छे चान्चुने मान्छे होइन। त्यसो भएको हुँदा यसलाई चाहिँ के गर्नुपर्छ भन्दा म्याच्योर्ड मान्छेहरूबाटै लिडिङ गर्नुपर्छ। त्यस्तो किन बालेनको कुरा गर्दा 3 वर्ष त उहाँले चाहिँ नगरपालिका चलाउनु भयो नि, महानगरपालिका, आउटपुट के दिनुभएको छ? हल्ला गरेर हुँदैन नि, आउटपुट चाहियो क्या।
अनि मान्छे बालेन बालेन भनिरहेको छ त,
अब मान्छे त यो देश त कस्तो भयो भन्नुहुन्छ भने होइन, देश दौडा त गर्न पाइने भयो, यो देश त कस्तो भने हल्लाको पछाडि लाग्ने भयो के।
देश दौडा छ त उनी। पहिला पहिला केपी प्रचण्डहरू गर्थे, अहिले बालेन दौडिरहेछ।
होइन ठिक छ, त्यो त गर्नु पर्यो, चुनावमा आएपछि गर्नु पर्यो, उहाँहरूले नि गर्नु पर्यो।
छैन त यसपालि फेरि प्रचण्ड र केपीहरू शेरबहादुरहरू देश दौडा किन?
होइन हामीले त्यसरी होइन हामीले त्यसरी मत आउँछ भन्ने लागेन, त्यही भएर हामीले मोडल चेन्ज गऱ्यौँ।
के देखिरहनु भएको छ? हजुरको श्रद्धेय नेता रुकुम पुग्नुभयो त, गोर्खा छोड्नुभयो, चितवन छोड्नुभयो
होइन हाम्रो अध्यक्ष हेर्नुहोस् धेरै डाइनामिक टाइपको हुनुहुन्छ होइन। उहाँले यो देशलाई चाहिँ शिरमा राखेर एउटा नेताको एउटै क्षेत्र मात्रै भएर हुँदैन। हामीले त कार्यकारी चाहिँ प्रत्यक्ष कार्यकारीको कुरा उठाएको हो नि त, भएन। हामीले सम्झौतामा आउँदा त्यो हामीले छोड्न पर्ने अवस्था आयो होइन। र उहाँले चाहिँ त्यसलाई पनि यो संसदीय व्यवस्थालाई पनि कसरी चाहिँ व्याख्या गरिराख्नु भएको छ भन्दा सबै देशैभरिको नेता हुनको लागि जुनसुकै क्षेत्रमा गएर चुनाव जितेर आउने सक्ने मान्छे नै देशैभरिको नेता हुन्छ। एउटा क्षेत्रको नेता हुनलाई त जो पनि हुन सक्छ। त्यसकारण म चाहिँ राष्ट्रको अभिभावक हो, यो देशको चाहिँ टोटल देशको चाहिँ नेता हो, त्यसकारण म जुनसुकै ठाउँमा म लड्छु, लड्न सक्छु भन्ने सन्देश उहाँले दिनुभएको हो। योभन्दा अगाडि मधेस पनि आउनुभयो, पहाड पनि जानुभयो, चितवन पनि लड्नुभयो, सबैतिर लड्नुभयो र मधेस, पहाड, हिमाल सबैतिर लड्नुभयो नि त। अहिले हिमालमा हुनुहुन्छ होइन, हिउँ परिरहेको ठाउँमा उहाँ हिँडिराख्नु भएको छ। भनिसकेपछि उहाँ सबैतिरको जनताको अभिभावक हो।
भनेपछि अन्त हार्ने डरले उहाँ जानुभयो हो त?
यो त गलत कुरा हो, यो गलत कुरा।
त्यही भन्छ नि त जनताले,
प्रचण्ड वीरगञ्ज आएर पनि लडेर चुनाव जित्नुहुन्छ। अब वीरगञ्जमा हाम्रो सङ्गठन कमजोर छ, तर वीरगञ्ज आएर पनि चुनाव जित्नुहुन्छ उहाँले, त्यस्तो होइन होइन। त्यसो भएको भएर उहाँ राष्ट्रको अभिभावक हो,
उहाँ जित्नुपर्छ।
राष्ट्रको अभिभावक हो भन्ने कुरा पुष्टि गरिराख्नु भएको छ। उहाँले जित्नुपर्छको त जितिसक्नुभयो, जित्नुपर्छको कुरै छैन।
अब को होला त भावी प्रधानमन्त्री?
प्रचण्डै हो, हो प्रचण्डै हो एकदम, त्यो कुरामा दुई मात्रै छैन।
प्रचण्डै हो ठोक्का। के आधार देख्नुभयो प्रचण्ड हुन्छ भने?
अहिले हामीले देशैभरिको निर्वाचनलाई एनालाइसिस गर्दै गर्दा म पनि किसान महासङ्घको चाहिँ उपमहासचिव हो होइन। मेरो देशभरिको
अनि एक्लै नसक्ने भएर यत्रो यो 14-15वटा दलहरू मिलाउनु भयो होइन र?
हेर्नु, यो त राष्ट्रिय शक्ति निर्माण गर्नु पर्यो नि त, देशलाई त दिगो राष्ट्रिय शक्ति चाहियो के, एकदम अस्थिरतामा गयो नि त देश त होइन। अब राष्ट्रिय शक्ति निर्माण नगरिकन यो देश जोगाउन सकिँदैन भन्ने कुराको एनालाइसिस हाम्रो पार्टीले धेरै पहिला नै गरेको हो र यो बाटोमा हामी छौँ आज। मूल
कतिले त यो कम्युनिस्ट पार्टी फेरि फुट्छ भनिरहेको नि त, चुनावसम्म मात्रै हो भनिरहेको।
यो त चाहिँ मान्छेको दिवा सपना देख्न पाउँछ नि त, मनमा लागेको लड्डु घिउ चाहिँ घिउमा चोबेर खाने भन्छ नि नेपालीमा, नेपाली उखानहरू छन् होइन। हो त्यो त गर्न उहाँहरूको स्वतन्त्रता हो।
यो पार्टी फुट्दैन, यो पार्टीले अब यो देशलाई स्थिरता दिन्छ, स्थिरता दिन्छ र विकास दिन्छ
भन् सोचिरहनु भएको छ तपाईँले?
हामीले सोचेको होइन, जनताले त्यो अब त्यतातिर जाँदैछ जनता। तपाईँले देशभरिको तपाईँहरू त न्युज गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ होइन, सबैतिरको न्युजहरू एनालाइसिस गर्दा तपाईँहरूले पनि पक्कै पाउनु भएको छ। यो चाहिँ नेपाली कम्युनिस्ट पार्टी हिजोको रेसियोभन्दा माथि आयो।
अनि कुरा गर्नु प्रचण्ड छोरी रेणु र उहाँ सोभिताको परिरहेको छ त के भन्नुहुन्छ?
सोभिता त तुलनै गर्न नसक्ने मान्छे तुलना गराइदिए होइन। मैले बिहानै मात्रै चितवनको एकजना साथीलाई सोधेको थिएँ होइन, के छ चितवन के छ भने होइन हामी मजाले चुनाव जित्छौँ, धेरै मतको फरकमा जित्छौँ भन्नुभयो।
भनेपछि धेरै मत फरक रेणुले जित्छ भन्नुभयो।
एकदम त्यो भन्नुभएको छ। मेरो आफन्तहरू पनि हुनुहुन्छ त्यहाँ होइन, मैले बुझिरहेको छु। त्यसो भएपछि त्यो अब रेणुलाई चितवनका जनताले चाहिँ यदि मत नहाल्ने हो भने देशैभरि के सन्देश जान खोज्दैछ, जान्छ भन्नुहुन्छ भने काम गरेर मत पाइँदैन होइन। एकचोटि चुनाव जित्ने, लुटपाट गर्ने राज्यलाई, अनि त्यो पैसा ल्याएर खर्च गर्ने र फेरि चुनाव भोट लिने भन्ने सन्देश जान्छ। त्यसकारण त्यहाँका सचेत मतदाता हुनुहुन्छ त्यहाँ पनि होइन, र त्यहाँका सचेत मतदाताहरूले यो देश निर्माणमा सचेततापूर्वक चाहिँ मतदान गर्नुहुन्छ भन्ने विश्वास हामीले ल्याएका छौँ।
ल हुन्छ, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद, हजुरलाई पनि शुभकामना।
ल धन्यवाद तपाईँलाई पनि। मेरो आफ्ना तपाईँको चाहिँ साँचो खबर मार्फत मेरा चाहिँ धारणाहरू देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ पुर्याइदिनु भयो, धन्यवाद त्यसका लागि।
ल हस्, धन्यवाद। ल ल ल हजुरको नम्बर।